पसिना हेर्नु पसिना। अहिले चाहिँ फेरि जोत्न जान लागेको टक्क लाएर गोरु लिएर होइन। Hello good morning everyone and नमस्ते, welcome back to my new vlog. आशा छ तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ, म पनि एकदमै सन्चै आरामै छु। आज चाहिँ हामी गाउँतिर अनि गाउँतिर चाहिँ टक्क लाएर अब चाहिँ तिल छर्न जान लागेको। अनि फेरि यता कोदोको बिउ पनि राख्ने अरे, अनि त्यो पनि कोदोको बिउ राख्नको लागि पनि त्यो हल्का बारीहरू जोडिदिन जान लागेको। अनि तलतिर चाहिँ तिल छर्ने अरे, त्यही भएर चाहिँ म र बाबु चाहिँ उता गोरु फुकाउँदैछ होइन। म चाहिँ यहाँ हलो र जुवा लिएर जान्छौँ, बाबु चाहिँ गोरु लिएर आउँछ। भाउजूहरू चाहिँ भर्खर नास्ता गर्दै हुनुहुन्छ यहाँ। के होला आस ढिलो गर्नुहुन्छ कि अति ढिलो। यो लेडिजहरू भनेपछि त यार जता जान नि यार मेकअप नगर्दा पनि लास्टै ढिलो गर्छ, किन हो त्यो I don't know होइन। त्यो सबजनाले भिडियो हेरेर इन्जोय गर्दै गर्नु होला है त। अहिले चाहिँ मैले यति बारी जोटेर सकियो। भाउजूहरू चाहिँ त्यहाँ झार यसो उखाल्दै हुनुहुन्छ। म चाहिँ एकछिन रेस्ट, त्यहाँ बाबुले जोटिरह अहिले चाहिँ होइन। टक्क लगाएर म चाहिँ एकछिन रेस्ट गरेको, पालो पालो जोड्दै हो कि हामी चाहिँ पालो पालो जोटेको। अनि अहिले चाहिँ तिनवटा बारी भ्यायो मैले। अनि यो चाहिँ यहाँ चाहिँ उस छ के अरे भाउजूले खुर्सानी रोप्नु भयो रहेछ, त्यही भएर यहाँ चाहिँ नजोट्ने अरे, खुर्सानी रोप्नु भयो। त्यही भएर चाहिँ अहिले चाहिँ म एकछिन रेस्ट गर्छौँ है त। बाबुले जोड्दैछ के अरे, म चाहिँ एकछिन हल्का रेस्ट पोइन्ट है त। अहिले पानी सानी खानु पर्यो, गर्मी भइरह, यसरी घाम चर्किरह यार, घामले पोलिरह। टक्क लगाएर भाउजूहरू त्यहाँ आएर जिलाउँदैछ भाउजूहरू। म चाहिँ पानी रेस्ट। पानी त अति मिठो हो यार। ल है त हामी चाहिँ जोड्दै है त गाइस। पसिना यार पसिना गाई जोड्ने भए है, शीत खाली हो। के गर्नु गाउँले जिन्दगी यस्तै पर्यो। अब कुटो कोडालो हलो जुवा गरेर खानै पर्यो। ल हेर्नु गाउँघरको जिन्दगी। यहाँ कुरो हेर्नु, कुरो कहिले टिपेर भ्याउँछ। पसिना हेर्नु पसिना। भाउजूहरूलाई पानी ल्याउन पठाएको कहाँ आइपुग्नु भयो भयो। यस्तो पानी तिर्खा लगाइरह हौ, त्यो ट्याङ्कीमा गएर ऊ अब निकालेर खानु पर्ला। पसिना हेर्नुहोस् गाइस पसिना। गोरुलाई चाहिँ यहाँ एकछिन रेस्ट दिँदै होइन, लास्टै तिर्खा लाग्यो। अनि भाउजूहरू चाहिँ गाई लिएर आउने हो कि यतै, अनि त्यही भएर चाहिँ गाई लिएर आउने भन्दै हुनुहुन्थ्यो। पानी ल्याउन पठाएको, अलि ढिलो हुन्छ जस्तो लाग्यो, लास्टै तिर्खा लगाइरह। ऊ त्यहाँ पानी छ ट्याङ्की, त्यहाँ गएर चाहिँ हामी पानी खान्छौँ अब। अति गर्मी भयो यार। यो चाहिँ खानेपानीको ट्याङ्की हो, यहाँ गएर चाहिँ हामी पानी चाहिँ पिउँछौँ है त। लास्टै गर्मी भयो, पसिना नि यस्तो आयो यार, घाम पनि लगाइरह। अब चाहिँ मस्त चिसो पानी खानु पऱ्यो कि है। पुग्यो तिमीलाई? ल अब म खान्छु पानी। अब चाहिँ यो चिसो पानी मस्त खानु पऱ्यो। लास्टै थकै लाग्यो मा, अहिले त मलाई लास्ट थकै लाग्छ होइन। मा के हो के हो यार, यत्रो जोट्यो मा यस्तो घाममा। अनि मलाई यस बेला अब यता चाहिँ मा बाँझै थियो कि, यहाँ चाहिँ अब कोदोको बिउ राख्ने अरे। अनि पानी पऱ्यो अब 2-3 बजे नि भएन, बिहान नि पानीले डिस्टर्ब, बेलुका नि पानीले डिस्टर्ब, दिउँसोमा घाममा नतात्तिने हो भने त यति नि जोत्न भ्याउँदैन। त्यही हो। जो यता चाहिँ ओभर पानी परिरह, हामी चाहिँ यहाँ थकाइ लाएर बसिरह। हजुर घोइमुनाले एला। अहिले चाहिँ हामी फेरि जोत्न जान लागेको टक्क लाएर। हिजो चाहिँ पानीले डिस्टर्ब गर्यो कि हामीलाई, हिजै भ्याउँथ्यो हामीले जोत्न। अनि हिजो चाहिँ पानी पर्यो टाइममै, कि 3 बजे नै पानी परिदियो, अनि त्यही भएर जोटेन। अहिले चाहिँ फेरि जोत्न जान लागेको टक्क लाएर गोरु लिएर होइन। अनि जोत्न जान लागेको यता तलतिर 4-5वटा 3-4वटा सुर्की होइन, त्यो सानो सानो कोल्याहरू छ, त्यो उस गर्नको लागि कोदोको बिउ राख्नको लागि। अनि हामीले चाहिँ गोरुलाई मकै बारी बारी लिएर जानु छ कि जान्छ कि जान त जान्छ होला होइन। त्यही अब चाहिँ यो खुरुखुरु जोत्छौँ, अनि त्यसपछि चाहिँ भ्याइन्छ बल्ल जोत्न। Let's see, हेर्दै गरौँ। लास्टै साह्रो छ होला कि यता त, मलाई त्यस्तै लाग्छ यार, हौडा यार। अब चाहिँ हिजै भ्याउँथ्यो, हिजै भ्याउने हाम्रो टार्गेट थियो, तर हिजो चाहिँ पानी बेलैमा आइदियो, 3 बजे नै पानी आइदियो। अनि बिहान फेरि 7-8 बजेसम्म पानी परिदियो, त्यही भएर चाहिँ जोत्न नत्र हिजै भ्याउने काम हो। त्यो अब चाहिँ हामी जोड्नेतिर लागेको है त गाइज। म र अब चाहिँ अब खुरुखुरु जोड्छौँ हामी, हेर्दै गर्नु होला। अहिले चाहिँ यता तलतिर जोटेर सकिसक्यो। अनि भाउजू चाहिँ चिया हल्का झारहरू उखाल्दै हुनुहुन्छ, अनि यो जोटेर भ्यायो। अनि अहिले चाहिँ यता जोट्दैछ बाबुले, मैले चाहिँ एकछिन रेस्ट गरेको, लास्टै थकाइ लाग्यो, अति पसिना डेन्जर निस्किरह। त्यहाँ एउटा सुर्की ह, एउटा कोल्या ह, एउटा बारी अब बाँकी ह, अनि त्यो बारी चाहिँ बाबुले जोड्दैछ। म चाहिँ एकछिन आराम गरेको होइन, यता चाहिँ जोटेर सकिसक्यो मैले। अहिले चाहिँ बाबुलाई एकछिन जोट भनेर आएको छु म। त्यही है त गाइज, म चाहिँ एकछिन रेस्ट गर्छौँ। म चाहिँ सुसु गर्न आएको, सुसु आएर है त। सो गाइज अहिले चाहिँ टक्क लाएर यो जोट्न नि भ्याइयो, सकियो होइन। जोटेको जस्तो नि देखेन, यो बाँझै हो, के गर्नु अब। त्यही माथि हलो नि अलि सानो भइरह, अलि राम्रोसँग गडेको नि छैन, जसो तसो जोडिदियो हामीले होइन। यस्तो अब जसरी नि बिउ राख्दा खन्नै पर्छ, त्यो खन्दा चाहिँ हुन्छ होइन। अनि बाबुले चाहिँ यहाँ गोरु फुकाल्दैछ। ओए बाबु, आज त भ्याइयो है जोट्न, खुसी लाख? अँ जो अस्तिदेखि अस्ति नै हो क्या हामीले जोतेको, अनि फेरि यस्तो के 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 केले डिस्टर्ब गरेर हिजै भ्याउने काम। अनि यस्तो यस्तो किरा नि अति आयो कि यस्तोले लास्ट टोकेमा यो किराले यार, यस्तो सताइरह बाबुलाई नि मलाई नि सताइरह। त्यो अब चाहिँ ओइ छिटो हिँड, ओइ थारा हप। अब चाहिँ हामी घरतर्फ लाग्छौँ है बोकेर चाहिँ। म जुवा लिएर जान्छु देऊ कि तिमी जुवा लिएर जाऊ गोरु लिएर है। ल जाऊ छिटो, म उस गऱ्यो त्यो घरै गएर फुकाले हुन्छ। ल हामी चाहिँ घरतर्फ लागेको है त। ल अहिले चाहिँ हामी घर आएर अनि टक्क कपडाहरू चेन्ज गरिसकेँ, तर हाम्रो काम थुप्रै थियो। हिजो चाहिँ हामीले त्यो बिहान पानी परेको बेला यता चाहिँ टक्क फलफुलहरू छ कि, अनि यता चाहिँ टक्क टहरा बनाइदिने भनेर बनाएको हल्का घोचाहरू यसरी गाडेर राखेको छ। अनि भाउजूले चाहिँ त्यो यस्तो छड्के हाल्ने त्यो काटेर राख्छु भन्दै हुनुहुन्थ्यो, काट्दै काट्नु भएन छ। अनि बाँस छ ए भन्दै हुन्थ्यो, यस्तो सुकेको बाँस, त्यही पनि यस्तो लुलो न लुलो ह बाँचिरह यसरी यस्तो हाल्ने अरे। अब चाहिँ यो बनाउने होला हामी होइन, टक्क लगाएर यसरी खम्बा गाडेर राखेको छौँ। यहाँ चाहिँ बोडीहरू अनि काँक्राहरू छ के टक्क लगाएर फलफुल। अनि भोलि पर्सि यो टक्क टहरा हाल्दैसी त फलेसी त टक्क काँक्रा सट सट टिप्ने, अनि खाना पस्किने, चप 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 काट्ने, टक्क लाएर टेस्ट। एक थाल भात खानेमा काँक्रा भयो भने दुई थाल भात खान्छु है मैले चाहिँ। त्यही हो, तपाईँहरूलाई चाहिँ कस्तो, तपाईँहरूलाई चाहिँ खानामा काँक्रा कतिको मनपर्छ कमेन्ट गर्नु होला है त। हामी चाहिँ अब यो बनाउने होला। त्यही गाइज, अब चाहिँ हामी उता बाँस काट्न जान्छ, त्यहाँ चाहिँ टहरा हाल्नु छ नि त। अनि त्यो तहराको लागि बाँस काट्न जान्छौँ। घोचा चाहिँ हिजै काटेर टक्क गाडिसक्यो, अब चाहिँ बाँस काटेर अनि त्यहाँ सट्ट मिलाएर देखाउँछ है त। त्यही हो, अब चाहिँ हामी लाग्यो है त बाँस काट्नेतिर। ल जाऊँ बाँस काट्न। हेलो सोल्टी, अब ओइ
काछिङ मुना न।
ल अब चाहिँ हामी बाँस काट्न हिँडेको है त। सो गाइज अहिले चाहिँ हामीले होइन यत्तिको बनाइदिएछु, यत्तिको यहाँ। अनि यहाँ चाहिँ काँक्रोहरू अनि बोडीहरू मस्त फल्छ कि भनेर यहाँ चिचिन्दा पनि छ होइन। अब चाहिँ अनि उता पनि काँक्रो रोप्दैछ, त्यहाँ यत्तिको बनाइदिएछु, यहाँ चाहिँ यत्तिको बनाइदिएछु। अब चाहिँ टक्क लाएर काँक्रो लटरम्म फल्दा चाहिँ ट्याप्प टिपेर मुखमा कप्प हालेर अह खतरा मिठो हुन्छ। त्यही हो, अनि त्यसको लागि चाहिँ बनाइदिएको। अब चाहिँ हामी खानासाना खान्छौँ होइन, खानासाना खाने बेला भयो। अनि फेरि अब खाना खाएर चाहिँ कतै जान्न, हल्का पानी परिरह, बिहानदेखि फिर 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 पानी पर्ने यो मौसमले अति गरेछ। त्यही भएर चाहिँ अब खानासाना खाएर कतै जान्न। त्यही सो भिडियो तपाईँहरूलाई भिडियो कस्तो लाग्छ, भिडियोहरू एकदम इन्जोय गर्दै गर्नुहोला, कस्तो लाग्छ कमेन्ट गर्नुहोला। आजको लागि यति नै। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ do comment down below and subscribe for new update. Thanks for watching. Bye bye, see you guys.